स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबारको दैनिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। यो चाहिँ merojyotish.com बाट लिएको हो। यसले 12 राशिका लागि दिन कस्तो हुन सक्छ भनेर एउटा ज्योतिषीय विश्लेषण दिएको छ। हाम्रो उद्देश्य चाहिँ यसलाई केलाएर हेर्ने हो, के के सम्भावना छन्, के चुनौतीहरू छन्, होइन? आउनु सुरु गरौँ।
निश्चय पनि। यस्ता दैनिक राशिफलहरू सामान्यतया परम्परागत ज्योतिषीय गणनामै आधारित हुन्छन्। खास गरी चन्द्रमाको गोचर, मतलब चन्द्रमा दिनभरिमा कहाँ हुन्छ भन्ने कुराले प्रभाव पार्छ। तर सुरुमा पञ्चाङ्गका मुख्य कुरा हेर्दा राम्रो हुन्छ होला। त्यसले दिनको एउटा खगोलीय आधार दिन्छ नि।
हो त, पञ्चाङ्गको कुरा गर्दा स्रोतमा छ, आज 2082 असोज 3 गते शुक्रबार, सेप्टेम्बर 19, 2025। सूर्योदय बिहान 5:51 अनि सूर्यास्त बेलुका 6:02मा। तर पञ्चाङ्गमा अरू पनि त हुन्छन् नि, होइन? तिथि, नक्षत्र। आजको दिनमा त्यस्तो केही विशेष छ त ज्योतिषीय हिसाबले?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। पञ्चाङ्गमा धेरै तत्त्व हुन्छन्, तिथि, नक्षत्र, योग, करण, हरेकको आफ्नै महत्त्व छ। तर आजको लागि एउटा निकै चाखलाग्दो परिवर्तन चाहिँ बिहान 8:55मा हुँदैछ।
ए, 8:55मा के हुँदैछ त्यस्तो?
त्यो बेला एकैचोटि दुईवटा मुख्य परिवर्तन छन्। पहिलो, नक्षत्र परिवर्तन हुँदैछ। अश्लेषा नक्षत्र सकिएर मघा नक्षत्र सुरु हुँदैछ।
अश्लेषाबाट मघा, अनि दोस्रो?
दोस्रो चाहिँ चन्द्रमाको राशि परिवर्तन। चन्द्रमा कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्दैछन्, ठिक त्यही 8:55मा।
ओहो, एकै पटक नक्षत्र र राशि दुवै परिवर्तन। यसको केही मतलब हुन्छ? मतलब दिनको अनुभवमा केही फरक पर्छ कि?
पक्कै पनि। सामान्य भाषामा भन्दा नक्षत्र भनेको चन्द्रमा आकाशमा हिँड्दा बस्ने ठाउँ जस्तो हो, ताराहरूको समूह। यसले दिनको सूक्ष्म ऊर्जालाई असर गर्छ भनिन्छ। अनि चन्द्र राशि त झन महत्त्वपूर्ण भयो। चन्द्रमा कुन राशिमा छ भन्नेले हाम्रो भावना, मुडमा प्रत्यक्ष प्रभाव पार्छ भन्ने ज्योतिषीय मान्यता छ। आजको परिवर्तनमा कस्तो छ भने अश्लेषा नक्षत्र र कर्कट राशि दुवैलाई जल तत्त्वसँग जोडिन्छ, अलि भावनात्मक, संवेदनशील। तर 8:55 पछि सुरु हुने मघा नक्षत्र र सिंह राशि चाहिँ अग्नि तत्त्वका हुन्, ऊर्जा, आत्मविश्वास, बाहिर देखिने खालको।
ए, मतलब बिहान अलि शान्त, भावनात्मक अनि 8:55 पछि अलि बढी ऊर्जावान, एक्टिभ हुने भयो त?
हो, मोटामोटी त्यस्तै भन्न सकिन्छ। दिनको पहिलो र दोस्रो आधा भागको अनुभवमा अलिकति फरक आउन सक्छ भन्ने सङ्केत तुल्यो। यो कुरा राशिफलमा पनि कतै न कतै देखिएला।
ल, यो त निकै रोचक कुरा भयो। अब यही कुरा मनमा राखेर राशिफल हेरौँ न त। मेष राशिबाट सुरु गरौँ। के भन्छ स्रोतले मेषको बारेमा?
मेष राशिका लागि दिन सामान्यतया अनुकूल नै भनेको छ। राजनीतिक, सामाजिक, व्यापारिक क्षेत्रमा चाहिँ यथावत, मतलब जस्तो चलिरहेको छ त्यस्तै प्रगति हुने देखिन्छ। तर एउटा कुरामा विशेष जोड छ, वैदेशिक क्षेत्रमा चाहिँ विशेष लाभ हुने रे। आय आर्जन पनि बढ्ने सङ्केत छ।
वैदेशिक क्षेत्रमा विशेष लाभ, यो अलिक खुलस्त पार्नुस् न, के हुन सक्छ यो? विदेश यात्रा मात्रै हो कि?
राम्रो प्रश्न। वैदेशिक क्षेत्र भन्नाले धेरै कुरा हुन सक्छ। जस्तै यात्रा त भइहाल्यो, अनि विदेशमा कोही छन् भने उनीहरूसँगको सम्पर्क, अन्तर्राष्ट्रिय व्यापार, मतलब आयात निर्यात वा विदेशसँग सम्बन्धित कुनै काम, लगानी, यी सबै पर्न सक्छन्। स्रोतले अरू क्षेत्र यथावत भनेर यो क्षेत्रमा विशेष लाभ भन्नुको मतलब सायद मेष राशिका मान्छेले आज यतातिर ध्यान दिँदा फाइदा हुन सक्छ कि दिनको ऊर्जाले बाहिरतिरै तानिरहेको जस्तो देखियो।
बुझे। ल अब वृष राशि। वृष राशिको के छ त?
वृष राशिका लागि दिन शुभ नै भनिएको छ, जुन राम्रो कुरा हो, तर सँगसँगै एउटा कडा चेतावनी जस्तो पनि छ। बोलीमा एकदमै संयम अपनाउनु पर्ने रे, नत्र विवाद हुन सक्छ।
ए, शुभ पनि अनि विवादको डर पनि।
हो, व्यापार व्यवसायमा चाहिँ फेरि राम्रो नतिजा आउने देखिन्छ।
यो त अलि उल्टो पाल्टो जस्तो भयो नि। एकातिर व्यापारमा राम्रो, अर्कोतिर बोल्दा विवाद। कसरी मिलाउने होला यो?
हो, यो एक किसिमको द्वैध स्थिति भयो। व्यावसायिक सफलता एकातिर अनि व्यक्तिगत सम्बन्ध वा कुराकानीमा चुनौती अर्कोतिर। यसले के सङ्केत गर्छ भने सायद व्यावसायिक सफलताको जोशमा अलि बढी बोलिन सकिन्छ कि, अनि त्यसले गर्दा सम्बन्धमा समस्या आउन सक्छ। त्यसैले होला स्रोतले बोलीमा संयम अपनाउन भनेको, मतलब सफलता पाए पनि अलि विनम्र भएर सोचेर बोल्नुपर्ने दिन होला वृष राशिका लागि।
ठिक भन्नुभयो। ल अब मिथुन राशि। मिथुनको के छ खबर?
मिथुन राशिका लागि दिन सामान्यतया सकारात्मक नै देखिन्छ। स्रोतले भन्छ प्रतिस्पर्धीहरू कमजोर हुन्छन् अनि आफ्नो प्रभाव बढ्छ। राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा स्थिरता आउने रे। धेरै हदसम्म सकारात्मक नै छ। प्रभाव बढ्नु भनेको आफ्नो कुरा राख्न वा काम गर्न सजिलो हुनु हो। शैक्षिक प्रगतिले बौद्धिक उन्नति देखाउँछ। यो दिन आफ्नो क्षमता देखाउन वा केही नयाँ सिक्न राम्रो हुन सक्छ मिथुनका लागि।
अब कर्कट राशि। बिहान 8:55 सम्म त चन्द्रमा कर्कटमै हुन्छन्। कस्तो छ त कर्कटको दिन?
कर्कट राशिलाई दिन सामान्य भनिएको छ, तर केही कुराहरू छन्, जस्तै धार्मिक वा आध्यात्मिक काममा रुचि बढ्ने देखिन्छ।
ए, धार्मिक काममा रुचि।
अनि सुरु गरेका काम सफल हुने, सम्मान पनि मिल्ने भनिएको छ। तर फेरि यहाँ एउटा महत्त्वपूर्ण चेतावनी छ, स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुपर्ने रे।
फेरि अर्को मिश्रित खालको, एकातिर सफलता, सम्मान, अर्कोतिर स्वास्थ्यमा सावधानी। यो किन होला? कर्कट राशि अलि संवेदनशील भएर हो कि?
हुन सक्छ। कर्कट राशि कस्तो भने चन्द्रमाको राशि हो, जल तत्त्व प्रधान, त्यसैले भावनात्मक र शारीरिक रूपमा अलि बढी संवेदनशील मानिन्छ। अनि बिहान चन्द्रमा आफ्नै राशिमा हुँदा त्यो प्रभाव अझ बढी हुन सक्छ। काममा सफलता र आध्यात्मिक रुचि राम्रो कुरा हो, तर स्वास्थ्यको चेतावनीले शारीरिक वा मानसिक तनावप्रति अलि होसियार हुनुपर्छ भन्ने देखाउँछ। सायद आज कर्कटले आराम र कामको बीचमा राम्रो सन्तुलन बनाउनुपर्छ।
हो, त्यो त महत्त्वपूर्ण कुरा भयो। अब सिंह राशि, जहाँ चन्द्रमा दिनको धेरैजसो समय बस्नेछन्। सिंह राशिको के छ त?
सिंह राशिका लागि दाम्पत्य जीवनमा सुख शान्ति रहने बताइएको छ। सामाजिक, धार्मिक, राजनीतिक क्षेत्रमा सामान्य खालको प्रगति छ। तर यहाँ फेरि त्यो कुरा आयो।
कुन कुरा?
वैदेशिक क्षेत्र। मेष राशि जस्तै सिंह राशिलाई पनि वैदेशिक क्षेत्रमा गरेको लगानी वा श्रमले राम्रो फल दिने संकेत छ। यो दोहोरियो है।
हो त, फेरि वैदेशिक लाभ, यो त आजको दिनको एउटा मुख्य थिम जस्तो पो देखियो।
अनि आम्दानी र सामाजिक सम्मान पनि बढ्ने देखिन्छ। तर एउटा सानो कुरा छ, अध्ययनमा चाहिँ ध्यान अलिक कम हुन सक्छ रे।
ए, आम्दानी सम्मान बढ्ने तर पढाइमा ध्यान कम हुने। सिंह राशिमा चन्द्रमा आउँदा त मान्छे झन आत्मविश्वासी हुन्छ भन्छन् नि, ध्यान किन कम होला?
ठिक कुरा गर्नुभयो। सिंह राशिमा चन्द्रमा हुँदा आत्मविश्वास, ऊर्जा, सामाजिकता बढ्न सक्छ। सायद यही बढेको ऊर्जा र सामाजिक गतिविधिले गर्दा होला पढाइ जस्तो एकाग्रता चाहिने काममा ध्यान अलि भड्किन सक्छ कि स्रोतले त्यही संकेत गरेको हुन सक्छ। दाम्पत्य सुख, सम्मान राम्रो पक्ष भयो, तर एकाग्रता चाहिने काममा चाहिँ अलि प्रयास गर्नुपर्ला। अनि त्यो वैदेशिक कुरा बारम्बार आउनुले साँच्चै आज बाहिरी संसारतिरको आकर्षण बलियो छ भन्ने देखाउँछ।
ल अब कन्या राशि। कन्याको अवस्था के छ?
कन्या राशिका लागि पनि दिन सामान्यतया सकारात्मक नै छ। स्रोत भन्छ आफ्नो प्रभावशाली व्यवहारले गर्दा आलोचकहरू कमजोर हुनेछन्।
ओहो, आलोचक कमजोर हुने, त्यो त झन राम्रो।
हो, अनि अध्ययनमा रुचि बढ्ने, प्रेम सम्बन्धमा सफलता मिल्ने र आत्मबल पनि बढ्ने देखिन्छ।
यो त धेरै राम्रो सुनियो। व्यक्तिगत शक्ति बढ्ने, पढाइ र प्रेममा पनि राम्रो। कन्यालाई त एकदम राम्रो दिन जस्तो छ।
कन्या राशिका लागि यो व्यक्तिगत प्रभाव, बुद्धि र सम्बन्ध तीनवटै पक्षमा सकारात्मकता देखिएको दिन हो। आफ्नो कुरा राम्ररी राख्न सक्ने, त्यसले गर्दा विरोधीहरू चुप लाग्ने हुन सक्छ। आत्मविश्वास बढाउने खालको छ यो।
ठिक छ। अब तुला राशि। तुला राशिका लागि के संकेत छन्?
तुला राशिका लागि आर्थिक, सामाजिक, राजनैतिक क्षेत्रमा बलियो उपस्थिति रहने भनिएको छ। शैक्षिक क्षेत्रमा गरेको लगानी पनि फाइदाजनक हुने देखिन्छ।
तर फेरि केही छ कि?
ओ, यहाँ पनि एउटा चुनौती छ। पारिवारिक सम्बन्धमा चाहिँ मतभेद वा विवाद हुन सक्ने सम्भावना देखाइएको छ। अर्कोतिर धार्मिक काममा चाहिँ आकर्षण बढ्न सक्छ रे।
फेरि त्यस्तै, बाहिर एकदम राम्रो, घरमा चाहिँ अलि समस्या। तुला राशि त झन सन्तुलनको राशि भनिन्छ, यस्तो किन होला?
यो निकै सान्दर्भिक कुरा हो। तुला राशिको स्वभाव सन्तुलन खोज्ने नै हो, तर दिनदिनै ग्रहहरूको चालले कहिलेकाहीँ यस्तो स्थिति ल्याउँछ जहाँ जीवनका दुई महत्त्वपूर्ण पाटा, जस्तै बाहिरी जीवन र निजी जीवन बीचमा तनाव देखिन्छ। स्रोतको संकेत अनुसार आज तुला राशिले बाहिर प्रगति गर्दा घर परिवारमा केही तनाव झेल्नुपर्ने हुन सक्छ।
सायद बाहिरको व्यस्तताले घरमा समय दिन नसकेर हो कि, वा दुवैतिरको माग पूरा गर्न गाह्रो भएर। यो सन्तुलन मिलाउनु नै आज तुलाको मुख्य काम हुन सक्छ।
बुझ्यो। अब वृश्चिक राशि। वृश्चिकको राशिफल कस्तो छ? अघि वृषलाई बोलीमा संयम अपनाउन भनिएको थियो, वृश्चिकलाई पनि त्यस्तै हो कि?
तपाईले ठ्याक्कै समात्नुभयो। वृश्चिक राशिको राशिफल अलि चुनौतीपूर्ण देखिन्छ र यहाँ पनि बोलीकै कुरा जोडले आएको छ। स्रोत भन्छ, बोलीमा होस नपुर्याउँदा साथीभाइ, सहयोगी टाढिन सक्छन्।
ए, बोलीले गर्दा।
हो, अनि शत्रु वा विरोधीहरू पनि सक्रिय हुने रे। पारिवारिक वातावरणमा पनि तनाव बढ्न सक्ने देखिन्छ। त्यसैले धैर्य र विवेक प्रयोग गर्नु एकदमै आवश्यक छ भनिएको छ। बापरे, यो त निकै नै होसियार हुनुपर्ने दिन रहेछ वृश्चिकका लागि। बोलीकै कारण यति धेरै समस्या, शत्रु पनि सक्रिय हुने।
स्रोतले वृश्चिकका लागि आज मुख्य चुनौती नै सञ्चार, बोलीमा असावधानी र त्यसले सम्बन्धहरूमा पार्ने असर, साथी, परिवार, शत्रुलाई मानेको देखिन्छ। शत्रु सक्रिय हुनु र पारिवारिक तनाव बढ्नुले दिन अलि दबावपूर्ण हुन सक्छ भन्ने संकेत गर्छ। त्यसैले धैर्य र विवेक प्रयोग गर्न दिएको सुझाव एकदमै महत्त्वपूर्ण छ। आज वृश्चिक राशिले हरेक शब्द तौलिएर बोल्नुपर्ने र सकेसम्म विवादबाट बच्ने प्रयास गर्नुपर्ने देखिन्छ।
यो त साँच्चै महत्त्वपूर्ण सुझाव भयो। ल, अब धनु राशितिर लागौं।
धनु राशिका लागि पनि मिश्रित खालको छ। केही राम्रो, केही अलि चुनौतीपूर्ण। राम्रो पक्ष के छ भने गरेका कामबाट सन्तोष मिल्नेछ। राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा राम्रै प्रगति हुनेछ।
प्रगति र सन्तोष, यो त राम्रो भयो।
हो, व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ, स्वास्थ्यमा पनि सुधार आउनेछ। यी सबै सकारात्मक कुरा भए।
तर फेरि के छ त? तर चुनौती चाहिँ व्यक्तिगत जीवनतिर देखिन्छ। शैक्षिक क्षेत्रमा अलि अल्छीपना बढ्न सक्छ रे। अनि अर्को कुरा, प्रेम सम्बन्धमा धोका हुन सक्ने सम्भावना पनि औल्याइएको छ।
हे भगवान, फेरि त्यस्तै बाहिर प्रगति, भित्र समस्या। धनुराशिलाई यो कस्तो संकेत हो? पढाइमा अल्छी अनि प्रेममा धोका।
यो धनुराशिको प्रकृतिसँग पनि अलि मेल खान्छ। धनुराशि कस्तो भने विस्तार, आशावाद, बाहिरी दुनियाँतिर बढी केन्द्रित हुन्छ, जस्तै राजनीति, सामाजिक काम, व्यापार, यी क्षेत्रमा प्रगति देखिनु स्वाभाविकै हो। तर कहिलेकाहीँ यही बाहिरतिरको लगाव धेरै हुँदा व्यक्तिगत जीवनका कुरा जस्तै पढाइमा ध्यान दिने वा सम्बन्धलाई गहिरोसँग बुझ्ने कुरामा कमी हुन सक्छ। शैक्षिक आलस्य र प्रेममा धोकाको सम्भावनाले यही असन्तुलन देखाएको हुन सक्छ। आज धनुले आफ्नो प्राथमिकता के हो भनेर सोच्नुपर्ने देखिन्छ।
ल, अब आयो मकर राशि। मकरको के छ त?
मकर राशिका लागि चाहिँ स्रोतले मधुर बोलीले फाइदा हुन्छ भनेको छ। यो वृश्चिक र वृषको चेतावनीको ठिक उल्टो भयो, होइन? राम्रो पक्ष।
हो त, बोलीले फाइदा हुने रे।
अरू क्षेत्र सामान्य रहे पनि यहाँ फेरि त्यो वैदेशिक क्षेत्रको कुरा आयो। वैदेशिक लगानी लाभप्रद हुने देखिन्छ। यो तेस्रो राशि भयो है आज।
तेस्रो पटक मेष, सिंह अनि अब मकर। साँच्चै आजको दिनको विशेष कुरा यही रहेछ।
हो, अनि अर्को राम्रो कुरा पारिवारिक सुखशान्ति बढ्ने र घरमा खुसीको वातावरण बन्ने पनि बताइएको छ।
यो त निकै राम्रो र सन्तुलित सुनियो त मकरको लागि। बोलीले पनि फाइदा, विदेशबाट पनि लाभ, परिवारमा पनि शान्ति।
हो, मकरका लागि आजको दिन धेरै हदसम्म सकारात्मक र सन्तुलित देखिन्छ। बोलीको राम्रो प्रयोगले फाइदा हुनु, जस्तै कुनै डिल सफल हुनु, सम्बन्ध सुध्रिनु महत्त्वपूर्ण छ। वैदेशिक पक्ष बलियो देखिनुले त्यो आजको प्रवृत्तिलाई झन पुष्टि गर्छ। अनि पारिवारिक शान्तिले त दिनभर नै रमाइलो बनाउँछ नि।
अब कुम्भ राशि। कुम्भको दिन कस्तो छ?
कुम्भ राशिका लागि दिन सामान्य रहनेछ भनिएको छ। बोलीमा मिठास आउँछ रे, जसले गर्दा सम्बन्ध सुध्रिन्छ। यो पनि मकर जस्तै सकारात्मक कुरा भयो।
बोलीमा मिठास, राम्रो।
अनि शिक्षामा गरेको लगानीले चाहिँ उल्लेखनीय सफलता दिने बताइएको छ। तर फेरि यहाँ पनि कर्कट राशि जस्तै स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्ने भएकाले होसियार रहनुपर्ने चेतावनी छ।
ए, शिक्षामा राम्रो, सम्बन्धमा राम्रो, तर स्वास्थ्यमा ध्यान दिनुपर्ने। कर्कट र कुम्भ दुवैलाई स्वास्थ्यको चेतावनी आयो नि त आज। यसको केही विशेष कारण होला त आजको ग्रह स्थितिले गर्दा?
खै, स्रोतले त कारण खुलाएको छैन, तर ज्योतिषमा कस्तो हुन्छ भने हरेक राशिको शरीरका निश्चित अङ्ग वा स्वास्थ्यका पक्षसँग सम्बन्ध हुन्छ भन्ने मानिन्छ।
अनि चन्द्रमाको स्थिति, जस्तै आज कर्कटबाट सिंहमा सर्दैछ, र अरू ग्रहहरूको असरले पनि फरक फरक राशिलाई स्वास्थ्यप्रति अलि संवेदनशील बनाउन सक्छ। कर्कट र कुम्भ दुवैलाई चेतावनी आउनु संयोग मात्र पनि हुन सक्छ वा आजको कुनै ग्रह योगले यी दुई राशिलाई अलि बढी असर गरेको पनि हुन सक्छ। मुख्य कुरा के हो भने दिन राम्रै भए पनि स्वास्थ्यलाई चाहिँ बेवास्ता गर्नु भएन भन्ने सन्देश हो यो।
एकदम सही भन्नुभयो। ल, अब अन्तिम राशि मीन राशि। मीनको लागि के छ त?
मीन राशिका लागि प्रशंसा पाउने दिन हो रे। मानसिक खुसी पनि बढ्नेछ। अनि यहाँ पनि चौथो पटक वैदेशिक क्षेत्रमा सफलता मिल्ने उल्लेख छ।
चौथो राशि जसलाई वैदेशिक लाभ, मेष, सिंह, मकर, मीन। यो त पक्का आजको थिम नै भयो। प्रशंसा र मानसिक खुसी त धेरै राम्रो भयो, तर के छ कि?
छ, तर प्रेम सम्बन्धमा चाहिँ चुनौती र सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ।
फेरि प्रेममा चुनौती, धनुलाई पनि थियो, अब मीनलाई पनि।
हो, यो आजको राशिफलको एउटा मुख्य प्रवृत्ति नै देखियो, वैदेशिक मामलामा जोड। अनि अर्को प्रवृत्ति जीवनका सबै पाटा एकैसाथ सहज नहुने। मीनका लागि प्रशंसा र मानसिक खुसीले हौसला बढाउला, तर प्रेममा चुनौतीले के देखाउँछ भने बाहिरबाट राम्रो देखिँदा पनि व्यक्तिगत सम्बन्धमा केही कठिनाई आउन सक्छ। मीन राशिले आज भावनात्मक सन्तुलन कसरी राख्ने भन्नेमा ध्यान दिनुपर्ने होला।
आजको यो पुरै विश्लेषण सुन्दा त केही स्पष्ट ढाँचाहरू देखिए जस्तो लाग्यो मलाई। जस्तो तपाईँले बारम्बार भन्नुभयो, चार चारवटा राशिमा वैदेशिक लाभको बलियो संकेत।
हो, त्यो एकदम प्रष्ट छ।
अनि वृष र वृश्चिकलाई बोलीमा एकदमै होसियार हुन चेतावनी, कर्कट र कुम्भलाई स्वास्थ्यमा ध्यान दिन सुझाव। अरू राशिहरूमा पनि कतै काममा राम्रो, कतै पढाइमा राम्रो, तर सँगसँगै कतै परिवारमा त कतै प्रेममा चुनौती। यस्तै मिश्रित खालको देखियो धेरैमा।
तपाईँले एकदम राम्रोसँग समात्नुभयो। यही हो ज्योतिषीय विश्लेषणले देखाउने कुरा। एउटै दिन सबैका लागि ठ्याक्कै उस्तै हुँदैन। हरेक राशिको आफ्नो सम्भावना र आफ्नै चुनौती हुन्छन्। यो त्यो दिनको ग्रह नक्षत्रको स्थिति, जस्तै आजको चन्द्रमाको राशि र नक्षत्र परिवर्तन, अनि व्यक्तिको आफ्नै जन्मकुण्डलीको प्रभावको अन्तर्क्रियाबाट तय हुन्छ भन्ने मान्यता छ। स्रोतले दिएको जानकारीले हामीलाई विभिन्न क्षेत्रमा ध्यान दिनुपर्ने कुरा देखाएको छ। कतै अवसर छ, कतै चाहिँ अलि सावधानी अपनाउनु पर्नेछ।
यो जानकारी हामीले merojyotish.comबाट लिएका हौं र उहाँहरूले थप जानकारीका लागि आफ्नो प्लेटफर्म लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि आग्रह गर्नुभएको छ।
आजको यो कुराकानीपछि मेरो मनमा एउटा प्रश्न आइरहेको छ। यस्ता दैनिक राशिफलहरू जसले दिन कस्तो हुन सक्छ भनेर एउटा सङ्केत दिन्छन्, यिनलाई हामीले कसरी लिने त? के यसलाई ढुक्क यही हुन्छ भनेर मान्ने? के यसलाई एउटा सम्भावित दिशानिर्देश मानेर आफ्नो बुद्धि विवेक प्रयोग गरेर दिन बिताउने? वा यो केवल एउटा ज्योतिषीय दृष्टिकोण हो, एउटा सम्भावनाको अध्ययन हो भनेर मात्रै बुझ्ने?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो।
यो प्रश्नको जवाफ सायद हरेक व्यक्तिले आफै खोज्नुपर्ने हुन्छ, आफ्नो विश्वास, आफ्नो अनुभव र आफ्नो आवश्यकता अनुसार।
निश्चय पनि यो जानकारीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नितान्त व्यक्तिगत रोजाई र विवेकको कुरा हो। आजको यो गहन विमर्शका लागि तपाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।